रवि लामिछानेले आफ्नो कम्पनीमा पैसा हाल्यो, त्यसले गर्दाखेरि यो उहाँ चाहिँ तत्कालीन अवस्थामा गृहमन्त्री हुनुहुन्थ्यो। त्यो भएको भएर संसदले चाहिँ रवि लामिछानेले सहकारीबाट लगेको पैसा र त्यसको अपचलनबारे छानबिन हुनुपर्छ भनेर यो समिति बन्यो। तर यो समितिको निष्कर्ष के रह्यो भने सहकारीबाट कुनै पनि हिसाबले पैसा लाने क्रममा रवि लामिछानेको भूमिका देखिएन भनेर स्पष्ट रूपमा तोक्यो। त्यो कसको भूमिका देखियो त? मूलत सहकारी सञ्चालकहरू जीवी राई लगायत जो सहकारीका सञ्चालकहरू हुनुहुन्थ्यो उहाँहरूको सञ्चालनमा, निर्देशनमा, योजनामा पैसा गएको देखिन्छ। र स्पष्ट रूपमा जुन आधारमा यो समिति बनाइएको थियो त्यो आधार नै यो समितिको तथ्यले प्रमाणित गरेन र रवि लामिछानेले सहकारीबाट एक सुका पनि प्रत्यक्ष रूपमा लाग्नु भएको भन्ने कुरा देखिएन। त्यसले गर्दाखेरि यो समितिले रवि लामिछानेको संलग्नता हुने प्रमाण भेटेन भनेर तोक्यो। अब दोस्रो कुरा, अब रवि लामी त्यो पैसा कहाँ गयो भन्दा त्यो पैसा चाहिँ गोर्खा मिडिया नेटवर्कमा गयो।
गोर्खा मिडियामा।
गोर्खा मिडिया नेटवर्कमा गएको पैसा उहाँ स्वाभाविक रूपमा एमडी हुनुहुन्थ्यो। एमडीको रूपमा उहाँले चेक साइन गरेको कुरामा यदि कुनै कानुनी उत्तरदायित्व जन्मिन्छ भने त्यो उत्तरदायित्व वहन गर्नुपर्छ र त्यो वहन गर्ने कुराको काम कारबाही चाहिँ अगाडि बढाओ भन्ने कुरा चाहिँ हामीले भनेको। जस्तै कान्तिपुर टेलिभिजनमा कहाँ कहाँबाट पैसा आएको छ हामीलाई थाहा छैन। स्वाभाविक र आज कान्तिपुरको एमडीले चेक साइन गरेर तपाईँको तलब आइरहेछ भने त्यो एमडीको उत्तरदायित्व कति हुनुपर्छ त्यति नै रविजीको उत्तरदायित्व हुन्छ।